दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा चिन्ता व्यक्त गर्न थाल्नु भएको छ। गगन थापाजीले पुरानाहरूबाट त केही गर्न सकिएन, नयाँहरूबाट जो आशा गरिएको थियो त्यसमा पनि आशा गर्ने ठाउँ अब छैन, निराशा सुरु भइसकेको छ। यो चिन्ता अहिले यति छिटै, त्यो पनि पुराना राजनीतिक पार्टीका महामन्त्री उनले किन बोले यस्तो, यो गम्भीर प्रश्न हो दर्शकवृन्द। खास गरेर समानुपातिक उम्मेदवारहरूको बन्द सूची पठाउने सवालमा पुराना राजनीतिक पार्टीहरूमा भइरहेको विवाद, द्वन्द्व र सँगसँगै नयाँ उदाएको पार्टी जसमा सर्वाधिक चर्चित व्यक्तित्वहरू समेत जोडिएर बृहत आकारको पार्टी बन्न पुगेको छ र भावी सत्ता उसैको काँधमा पुग्ने आशा पनि पलाइरहेको छ। आम नेपाली जनतामा पलाएको आशा हो यो, र पुराना राजनीतिक दलका नेताहरूमा यो त्रास पैदा भइरहेको छ। अब आफूहरू सत्ताच्युत हुनुपर्ने अवस्था आयो। उहाँहरूको चिन्ता यति हो। अहिले जो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बन्द सूची पेश गरिएको छ, तथापि निर्वाचन आयोगले 7 दिनसम्मलाई, अबको 7 दिन आजै सूचना सार्वजनिक गरेर 7 दिनभित्र सच्याउन पाउने अधिकार दिएको छ निर्वाचन आयोगले। राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी सच्याउने हो? हिजो मात्र रबि लामिछानेजीले पोखरामा पुगेर पनि यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, हामी सच्याउँछौँ। अझ 1-2 दिन अगाडि पार्टी कार्यालयमै पत्रकार सम्मेलन गर्नुभएको थियो, त्यहाँ पनि रबि लामिछानेले भन्नुभएको छ हतारमा काम भयो, हामी सच्याउँछौँ। त सच्याउने प्रतिबद्धताका बीच जो आलोचना उठिरहेको छ, उम्मेदवार बन्न इच्छुकहरू बीचमा जो निराशा पैदा भइरहेको छ, विरोध देखा परिरहेको छ, सामाजिक सञ्जालमा विरोधका आवाजहरू प्रकट भइरहेका छन्, यी सबै गतिविधिहरूले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति केही न केही प्रश्न उठाउने ठाउँ सृजना भएको छ। दर्शकवृन्द, हरेक कुरामा आफ्नो मेरो गोरुको बाह्रै टक्का भनेर अगाडि बढ्न हुँदैन। नयाँ राजनीतिक शक्तिहरू पुराना भन्दा बढी सचेत हुनुपर्छ। पुरानाहरूले निम्त्याएको व्यथितिलाई, जग बसालेको विकृतिलाई औँला ठाडो गराउँदै, विरोध गर्दै, उनीहरूलाई खबरदारी गर्दै तिमीहरूको विकृतिको विरुद्धमा अब हामी राजनीतिक मैदानमा आयौँ भनेर नयाँ राजनीतिक शक्ति बनेको हो। यो कुरामा सबभन्दा पहिले नयाँ राजनीतिक शक्तिका नेताहरू सचेत बन्न जरुरी छ। त पुरानाहरूलाई के के विषयमा खबरदारी गरियो, त्यो खबरदारी जे विषयमा गरिएको थियो त्यही विषयमा हामीले दोहोर्याएर अगाडि बढ्न हुँदैन भन्ने कुरामा त गम्भीर रूपमा सचेत बन्नु पर्यो। त्यो सचेतता राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिमा देखिएको भए यो खालको विरोधको स्वर पनि सुनिने थिएन पक्कै पनि। हो, निश्चित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले लोकप्रिय पात्रहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र पूर्व नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख तथा हालका अन्तरिम सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङ, यी दुईजना पात्रलाई समेत राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने क्रममा जोड्दा बित्तिकै समानुपातिक उम्मेदवारहरूको बन्द सूची पेश गर्नुपर्ने अवस्था आयो। बालेनजीबाट पनि हतारै पेश गरियो जहाँसम्म लाग्छ, किनभने उहाँको पार्टी संरचना थिएन, पार्टीको जिम्मेवारी लिएर बसिराखेका नेताहरू भइदिएको भए उनीहरूको परीक्षण भइसकेको हुन्थ्यो र त्यही अनुसारको सूची पनि पेश गरिन्थ्यो होला। कुलमानजीको पनि अवस्था त्यही हो, भर्खर भर्खर पार्टी दर्ता भएको छ, त्यसमा नयाँ नयाँ पात्रहरूले नेतृत्वमा जिम्मेवारी प्राप्त गरिरहेको अवस्था छ। त्यसैबाट चयन गरेर दिँदाखेरि को कस्ता पर्ने हुन्, को कस्ता पर्ने हुन् भन्ने कुरा लेखाजोखा गर्न सक्ने अवस्था थिएन। यही विषयलाई रबि लामिछानेजीले हतार हतारमा उम्मेदवारहरू चयन गर्नु परेको हुनाले केही गल्ती कमजोरी भएको हुन सक्छ भन्ने स्वीकार गर्नुभएको छ। त योसम्म एउटा पक्ष भयो दर्शकवृन्द। तर स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उठिरहेको आवाज र त्यो पार्टीको नेतृत्व पङ्क्तिले हतार हतारमा भएको काम हामी सच्याएर अगाडि बढ्छौँ भनेर सार्वजनिक रूपमै प्रतिबद्धता व्यक्त गरेको अवस्था बीच नेपाली काङ्ग्रेसका महामन्त्री जो विकृति, विसङ्गति र व्यथितिका विशेष जिम्मेवार पात्र पनि हुनुहुन्छ गगन थापा, उहाँले पुरानाहरूले बिगारेको गतिविधिलाई नयाँले अब सच्याएर अगाडि बढ्छन् कि भन्ने आशा गरिएको थियो। त्यो आशा गर्ने ठाउँ नयाँले पनि दिन सकेनन् भन्ने कोणबाट बोल्नुभयो। नयाँले दिन चाहेका थिए कि थिएनन्, दिन प्रयास गरेका थिए कि थिएनन्, नयाँलाई कसरी अवरोध गरियो, नयाँलाई कसरी असफल बनाउन प्रयत्न गरियो, यो विषयमा गगन थापाजीलाई जति अरू कसलाई थाहा होला र। हामीले विघटित प्रतिनिधि सभाको घटनाहरूलाई सम्झना गर्नुपर्छ, एकपछि अर्को हरेक घटनाहरू। एमसीसी सम्झौता पारित गर्दा त्यो 2079 को निर्वाचनभन्दा पहिलेको प्रतिनिधि सभाको चर्चा गर्न पर्ने हुन्छ यहाँनिर। जुन प्रतिनिधि सभामा गगन थापाजी त्यहाँ पनि सांसदै हुनुहुन्थ्यो, त्यो सांसदको हैसियतबाट उहाँले एमसीसी सम्झौता पारित गर्ने सवालमा उहाँले एमसीसी सम्झौताको पक्षमा जो मत राख्नु भएको थियो संसदको रोस्ट्रममा उभिएर, त्यो मत राख्ने बेलामा एमसीसी सम्झौताको आवरणमा यदि पारित भयो भने, एमसीसीको नाममा अमेरिकी सेना यदि नेपालमा आयो भने मेरो कपाल मुण्डन गरिदिनु, मेरो नागरिकता खोसिदिनु, मेरो सांसद पद खारिज गरिदिनु, मलाई थानकोट कटाइदिनु, यो गगन थापाजीले बोल्नु भएको थियो। जबकि त्यो बेला एमसीसी सम्झौताका विरुद्धमा सडक तातेको थियो। संसदभन्दा बाहिर रहेका सबै राजनीतिक दलहरूले त्यो एमसीसी सम्झौता नेपालको हितमा छैन भनेर आवाज उठाइरहेका थिए। तमाम सञ्चारकर्मीहरूले र राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण नहुँदै सञ्चारकर्मीको रूपमा उभिएका रबि लामिछानेले समेत त्यो एमसीसी सम्झौता नेपालको हितमा छैन, अहिले ठुलो परिमाणको लगानी छ, विदेशी लगानी त्यति ठुलो परिमाणमा जो आउन खोजिरहेको छ, सकेसम्म त्यो लगानी हाम्रो निम्ति सौभाग्यको कुरा हो। तर त्यो लगानी अमेरिकाले किन ल्याउन लाग्यो त? पक्कै पनि उसको केही स्वार्थ होला भन्ने कुरामा हामी सचेत हुन जरुरी छ। तैपनि त्यति ठुलो लगानी हामीले किन स्वीकार गर्ने भन्ने सवालमा पनि हामी सचेत बन्न जरुरी छ। त्यसकारण त्यो लगानी यहाँ ल्याएर देशको हितमा कसरी प्रयोग गर्न सकिन्छ त? यदि देशको हितमा हुन्छ एमसीसी सम्झौता भने त्यसलाई स्वीकार गरौँ, होइन यदि देशको हितमा छैन भने त्यसलाई बाई बाई गरेर बिदाबारी गरिदेऊ, हाम्रो लागि आवश्यक छैन। हामीसँग तमाम आधारहरू छन् त्यसलाई विदाई गर्ने। त्यो एमसीसी सम्झौताभित्रका नेपालको अहितमा जो प्रावधानहरू राखिएका छन् ती प्रावधानहरूलाई हामीले एक एक किटानी गरेर फिर्ता गर्नको निम्ति अनुरोध गर्न सक्छौँ कि भने संशोधन गर्न प्रस्ताव गर्न सक्छौँ। संशोधन गर्छ स्वीकार गरौँ, संशोधन गर्दैन विदा गरौँ। रबि लामिछानेले स्पष्ट रूपमा सञ्चारकर्मीको भूमिकाबाट यी शब्दहरू बोलेका छन्। अब यी शब्दहरू रबि लामिछानेले बोल्दै गरेका शब्द गगन थापाजीले सुन्नु भएन होला भन्न सकिँदैन, पक्कै सुन्नुभयो उहाँले। नेकपा एमालेका त्यो बेलाका सांसद हुनुहुन्थ्यो भीम रावल, उहाँलाई लक्षित गर्दै गगन थापाजीले बोलेका शब्दहरू र स्वयं भीम रावलजी गगन थापाको त्यो अभिव्यक्ति सुनेर मुरमुरिँदै गगन थापालाई औँला उठाउँदै मलाई बोल्न देऊ भनिरहेका ती शब्दहरू देख्दाखेरि लाग्दथ्यो कि त्यो एमसीसी सम्झौता स्वीकार गर्नको निम्ति नेपालका राजनीतिक दलका नेताहरू कोही पनि एक ठाउँ छैनन्। धेरैका धेरै मत छन्। कतिपय त्यो एमसीसीको पक्षमै वकालत गरिरहेका छन्, कतिपय त्यो एमसीसीमा केही परिमार्जन गरेर स्वीकार गरौँ भनिरहेका छन् र कतिपयले त्यसलाई स्वीकारै नगरौँ, त्यो देशको हितमा छैन, त्यो देशको अहितमा छ, त्यसले नेपाललाई अमेरिकाको उपनिवेशमा रूपान्तरित गर्छ भनेर आवाज उठाइरहेका थिए। तर टेर पुच्छरै नलगाएर संसदबाट हुन्छ र हुन्नको ध्वनि मतको आधारमा एमसीसी सम्झौता जस्तो देशको राष्ट्रिय स्वाधीनतासँग जोडिएको र देशलाई अरू कुनै देशको उपनिवेशसम्म बनाउन सक्ने प्रावधानहरू समेटिएको त्यो सम्झौता संसदबाट पारित गर्नुपर्ने बाध्यतामा तत्कालीन नेपालका प्रतिनिधि सभाका सांसदहरू किन पुगे? यो प्रश्न स्वाभाविक रूपमा उठेको थियो। त गगन थापाजीले भन्न खोजेको अहिले जो चिन्ता व्यक्त गर्नुभएको छ, हामीले त बिगारेका थियौँ, हामी पुराना बनाउँदाहरूले, त नयाँहरूले पनि त केही नयाँपन दिन सकेनन् भनेर जो प्रश्न उठाउनु भएको छ, उहाँहरूले किन बिगार्नुभयो त? जान्दा जान्दै बिगार्नुपर्ने आवश्यकता के पर्यो? एमसीसी सम्झौतालाई सच्याउन सक्नुहुन्न गगन थापाजीले, यतासम्म हामी स्वीकार गरौँ। एमसीसी सम्झौता बाहेक अरू जे जस्ता विषयहरूमा बिगारियो भन्ने महसुस भइरहेको छ अहिले, त्यो बिगारियो भन्ने महसुस गरिरहेका विषयहरूलाई सच्याउनतर्फ किन नजाने त? जान सक्छौँ नि हामी।
धेरै विषयहरू छन्। मैले अझ एमसीसी सम्झौताकै सवालमा भन्ने हो भने पनि व्याख्यात्मक टिप्पणी भनेर पनि पारित गरिएको छ एमसीसी सम्झौता पारित गर्दा, र त्यो व्याख्यात्मक टिप्पणी पारित गर्दै गर्दा नेपाली जनतालाई जानकारी गराइएको छ संसदभित्रबाट, यदि यो व्याख्यात्मक टिप्पणीमा हामीले उठाएका विषयहरू अमेरिका अथवा सम्झौताको दोस्रो पक्ष स्वीकार गरेन भने एमसीसी सम्झौता खारेज गर्न सकिनेछ भनेर पनि व्यक्त गरिएको छ नि त त्यहाँ त नेपाली जनतासँग। त त्यो आधार राखिएको छ भने पक्कै पनि त्यसलाई खारेज गर्न पनि सकिन्छ। अहितमा यदि केही छन् भने त्यसलाई हितमा बनाऊ। कार्यान्वयनको सवालमा कतै अवरोध छ, नेपाली जनताको हितमा छ भने त्यसलाई कार्यान्वयनको निम्ति अलि तदारुकता देखाउँ। तर त्यसमा रहेका जो प्रावधानहरू छन्, लगानी भएको रकम फिर्ता गर्नुपर्ने भन्ने सम्मका प्रावधानहरू छन् र ब्याज सहित फिर्ता गर्नुपर्ने सम्मका प्रावधानहरू छन्। त एमसीसी कानुनसँग जोडिएको सम्झौता हो त्यो। अमेरिकाले एमसीसी कानुन संशोधन गरेपछि त्यो संशोधन गरेको कानुन पनि एमसीसी सम्झौता लागू भएका देशले पालन गर्नुपर्ने छ भनेर त्यहाँ उल्लेख गरिएको अवस्था छ। त्यसकारण अमेरिकाले संशोधन गर्ने एमसीसी कानुनले नेपालको सार्वभौम सत्तालाई कति प्रभावित तुल्याउने हो, नेपालको संविधानलाई कति प्रभावित तुल्याउने हो, आज जो आवाज उठिरहेको छ, गम्भीर रूपमा उठिरहेको छ। अहिले जो अन्तरिम सरकार बन्यो, कसरी बन्यो हामीले देखेको कुरा हो दर्शक। पुरानाले बिगार्यौँ भनेर स्वीकार गरिसकेपछि नयाँहरूलाई बाटो खोलौँ, नयाँहरूलाई बाटो खोल्दै पुरानाहरूले बिगारेका भत्काएका जे जति गतिविधिहरू थिए, जे जति राजनीतिक आस्थाका कुराहरू थिए, ती विषयहरूलाई स्थापित गर्ने प्रयास गरौँ नयाँहरूबाट, नयाँहरूलाई मार्गनिर्देश गरौँ। नयाँहरूको अहिले नै विरोध गरिहाल्ने अवस्था विकसित भइसकेको छैन। नयाँहरूले केही नयाँपन दिन सकुन् देशलाई, केही गर्न सकुन् नयाँहरूले। पुरानाले जे भोग्नु पर्यो जेनजी आन्दोलनको नाममा, त्यो अवस्थाको सामना गर्न नयाँ शक्तिलाई नपरोस्, यसतर्फ पनि सचेत बन्न जरुरी छ। दर्शकबिन, मैले एउटा सन्दर्भ यहाँ देखाउनै पर्ने हुन्छ। आखिर हामी निर्वाचनको सङ्घारमा पुगिसकेका छौँ। निर्वाचनपछि नयाँ शक्तिले सत्ताको बागडोर सम्हाल्ने अवसर पाउँछ कि भन्ने आशा गरिएको छ। आम नेपाली जनतामा पनि त्यो आशा छ। पुराना राजनीतिक पार्टीहरूबाट नयाँ राजनीतिक पार्टीमा प्रवेशको लहर चलेको छ, त्यसले पनि यो सङ्केत गरिरहेको छ। नयाँ राजनीतिक पार्टीलाई अब जनताले सत्ताको बागडोर सुम्पिन्छन् पक्कै पनि, दायाँ बायाँ हुने अवस्था छैन भनेर आकलन गर्न सकिने अवस्था छ। त नयाँ निर्वाचित भएर आउने हो, निर्वाचित भएर बहुमत आउला अथवा दुई तिहाई बहुमत आउला, त त्यो दुई तिहाई बहुमत अथवा बहुमत आएर सत्तामा पुगिसकेपछि त्यो पार्टीको विरुद्धमा अथवा त्यो सत्ताको विरुद्धमा पुराना राजनीतिक दलका नेताहरूले मोर्चाबन्दी कसेर फेरि त्यसलाई असफल गराउने र त्यसलाई काम गर्नै नदिने, अवरोध गर्ने गतिविधिहरू गर्न थाल्ने हो भने हामीले सम्झना गर्नुपर्छ बङ्गलादेशमा के भयो, पाकिस्तानमा के भयो, श्रीलङ्कामा के भयो, अफगानिस्तानमा के भयो। हाम्रा नजिकैका मुलुकहरूका उदाहरणहरू हामीले हेर्न पर्ने हुन्छ। दर्शकवृन्द, निर्वाचनबाट बहुमत प्राप्त गरिहाले पनि त्यो बहुमतले केही लछारपाटो लाउन सक्ने रहेनछ, यो त देखिएको छ। हाम्रै देशभित्र पनि हामीले अनुभव त गऱ्यौँ नि, नेपाली काङ्ग्रेस र नेकपा एमाले तोपै पड्काए पनि हाम्रो सरकार ढल्दैन भन्ने अहङ्कारमा जानुभएको थियो नि त। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू जब सत्ताको हैसियतमा हुनुहुन्थ्यो त्यो बेला त यही अभिव्यक्ति दिनुभएको थियो, कुनै हालतमा हाम्रो दुई तिहाई बहुमतको सरकार ढल्दैन, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार ढल्दै ढल्दैन, तपाईहरूले तोप पड्काए पनि ढल्दैन। यो खालको अहङ्कार केपी ओलीजीले व्यक्त गर्नुभएको थियो। ढल्दो रहेछ त, दुई तिहाई बहुमतको सरकार पनि ढल्दो रहेछ। किन ढल्यो? आत्मसमीक्षा गर्नुपर्छ गम्भीरतापूर्वक, तर पुराना राजनीतिक पार्टीका नेताहरूले आत्मसमीक्षा गरिराख्नु भएको छैन, चेतना उहाँहरूमा अझै पनि आइसकेका छैन। ढल्नुको पछाडि तत्कालीन प्रचण्ड नेतृत्वको सरकारलाई ढाल्न के कस्ता गोप्य गतिविधिहरू गरियो, यी दुईवटा जो ठुला भनिएका राजनीतिक पार्टीहरू बीचको समीकरण गर्दाखेरिका जो षड्यन्त्रहरू हुन्, बिचौलियाहरूको स्वार्थको निम्ति उहाँहरू जोडिनुभयो।
यो सबैले बुझिया कुरो हो। भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनको निम्ति बिचौलियाहरूको दबाब थियो, त्यही दबाबमा परेर उहाँहरू जोडिनु भएको थियो, जसको कारण उहाँहरूले पुरानो सरकारलाई विस्थापित गर्नुपर्ने आवश्यकता बोध भयो। त्यो आवश्यकता बोध हुनुपर्ने कारण पनि स्वयं आफूहरू पनि ती दुवै पार्टीका शीर्ष नेतृत्व तहका व्यक्तिहरू समेत भ्रष्टाचारमा मुछिएका र भ्रष्टाचार आरोपमा कारबाहीको दायरामा तानिँदै गरेका, सीआईबीले खोजी गर्ने प्रक्रिया अवलम्बन गरिसकेको अवस्था थियो। त्यो खुलासा भइसकेको विषय छ, जसको कारणबाट प्रचण्ड नेतृत्वको सरकारलाई ढाल्नै पर्ने भयो। किन ढालियो भन्ने कुरा बुझिएको कुरा थियो। त ढालिसकेपछि पनि भ्रष्टाचारका विरुद्धमा यदि केपी ओली नेतृत्वको सरकारले कारबाही प्रक्रियालाई अगाडि बढाएको भए सम्भवतः जेनजी आन्दोलन हुने नै थिएन। जेनजी आन्दोलनले सडकबाट भाद्र 23 गतेभन्दा पहिले जो मागहरू राखिरहेको थियो ती मागहरूलाई यदि हामीले सम्झना गर्ने हो भने स्वाभाविक रूपमा केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचारलाई नै निशाना बनाएर कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने थियो। छानबिन आयोगै गठन गरेर अगाडि बढ्नुपर्ने थियो। जो छानबिन आयोग गठन गर्ने प्रतिबद्धता तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले गरेको थियो, जो प्रतिबद्धताको प्रसङ्ग गृहमन्त्रीको हैसियतबाट रवि लामिछानेले संसदको रोस्ट्रमबाटै सार्वजनिक गर्नुभएको थियो, बजेट समेत छुट्याइसकेको जानकारी गराउनु भएको थियो उहाँले। यो विषयमा मैले पहिलेका भिडियोहरूमा पनि धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। मैले आज दोहोर्याउन खोजेको के हो भने हामी निर्वाचनको सङ्घारमा छौँ। निर्वाचनबाट परिणाम आउला, परिणाम आयो भने राजनीतिक स्थिरता होला, राजनीतिक स्थिरता भयो भने देशले विकासको गति पछ्याउला, जनताका चाहनाहरू सम्बोधन गर्ला। यिनै हुन् हामीले देख्ने सपना। जनताका चाहना भनेको संविधानले व्यवस्था गरेको शिक्षाको नैसर्गिक अधिकार, रोजगारीको नैसर्गिक अधिकार, उपचारको नैसर्गिक अधिकार, गाँस बासको नैसर्गिक अधिकार, यिनै हुन् संविधानमा व्यवस्था गरिएका छन्। अझ संविधानको प्रस्तावनामै परिकल्पना गरिएको छ लोकतान्त्रिक गणतन्त्रको मान्यतामा आधारित समाजवाद परिकल्पना गरिएको छ। त्यही परिकल्पना गरिएको समाजवादलाई पछ्याउनको निम्ति संविधानका मैले अघि जो चर्चा गरेँ विभिन्न मानव अधिकारका सवालहरू, ती मानव अधिकारका नैसर्गिक अधिकारका सवालहरूलाई हामीले व्यवस्थित गर्न सक्नु पर्दथ्यो। 10-11 वर्ष संविधान जारी भएको समय बितिसक्यो, गणतन्त्र आएकै 2 दशक बितिसक्यो, के गर्न सक्यौँ त? किन यो गणतन्त्रप्रति जनताको अपनत्वबोध अझ राम्रोसँग हुन सकिरहेको छैन? किन यो गणतन्त्रको जग बलियो बन्न सकिरहेको छैन? किन यो गणतन्त्रको जग हल्लिरहेको अवस्थामा देखिन्छ? किन गणतन्त्रवादी राजनीतिक दलका नेताहरूमा पराजय बोधको अवस्था विकसित भइरहेको छ? किन नयाँ राजनीतिक शक्तिहरू उदाए र जनताले नयाँ राजनीतिक शक्तिहरूलाई रुचाए? यी प्रश्नहरू त पुराना राजनीतिक दलका नेताहरूका निम्ति गम्भीर समीक्षाका विषयहरू हुन् नि त। यी प्रश्नहरूलाई आफू अगाडि राखेर समीक्षा गर्नुपर्ने हो, तर अवस्था त्यो देखिँदैन दर्शकवृन्द। विघटित सरकारका प्रधानमन्त्री अथवा जेनजी आन्दोलनबाट अपदस्थ भएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अपदस्थ हुनुको कारण के हो भन्ने कुरामा षड्यन्त्र बाहेक केही पनि देख्नुहुन्न उहाँले। आफ्नो कार्यशैलीमा भएको कमजोरीको कारणले गर्दा यो परिणाम मैले भोग्नु पर्यो। बालुवाटारबाट झन्डै मारिएको थिएँ, म भागेर सुरक्षित अवतरण हुन पायो मेरो, र आज म बोल्न पाएको छु र फेरि राजनीतिक शक्तिमा उदाउन सक्छु कि भन्ने सपना देख्न सक्ने अवस्थामा आइपुगेको छु भनेर चित्त बुझाए त हुन्थ्यो कमसेकम। तर त्यो चित्त बुझाउनु हुन्न उहाँले। कुनै कमजोरी मैले गरेको थिएन, मलाई किन सत्ताबाट बहिर्गमित हुनु पर्यो? मेरा विरुद्ध गम्भीर षड्यन्त्रहरू भए। उहाँले यही कुरालाई स्थापित गर्ने प्रयास गर्नुभएको छ। यो विषयलाई स्थापित गर्नुभन्दा पहिले मैले धेरै पटक भनिरहेको छु, भ्रष्टाचारीहरूलाई तपाईँले किन संरक्षण गर्नुभयो? भ्रष्टाचारीहरूका विरुद्धमा कारवाही अभियान जो प्रचण्ड नेतृत्वको सरकारले चलाइरहेको थियो त्यसलाई अवरोध किन गर्नुभयो? भ्रष्टाचारीहरूले डुङ डुङ्ती गनाएको पार्टी नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा तपाईँले किन गर्नुभयो? अनि तपाईँ स्वयंको नेतृत्वको पार्टीभित्र रहेका भ्रष्टाचारीहरूलाई कारवाही प्रक्रियामा तपाईँले किन तान्नु भएन? भ्रष्टाचारको आरोप कतै पनि नलागेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोधको आधारमा तपाईँले 5-5वटा जिल्लामा मुद्दाको घेराबन्दी किन लगाउनु भयो? सर्वाधिक मत प्राप्त गरेर विजय हासिल गरेको सांसद पद किन निलम्बन गर्नुभयो? यी सबै प्रश्नहरू त गम्भीरतापूर्वक केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकार सामु त उपस्थित थिए त। यिनै विषयहरू जनतालाई वितृष्णा जगाउने खालका, जनताका बीचमा प्रश्न उठाउने खालका, जनतालाई दिक्क पार्ने खालका केपी ओली नेतृत्वका सरकारका गतिविधिहरू यिनै थिए। त यसमा थपिन पुग्यो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, सर्वोच्च अदालतको आदेशलाई पालना गरेको भनेर भनियो। एउटा मुद्दाको फैसलाको सिलसिलामा सर्वोच्च अदालतले सामाजिक सञ्जालहरूलाई नियमन गर्नको निम्ति कानुन बनाऊ भनेर भनेको विषयलाई आधार बनाएर केपी ओली नेतृत्वको सरकारले जसरी सामाजिक सञ्जाललाई नै निषेध गर्ने, प्रतिबन्ध लगाउने जो मूर्खतापूर्ण काम गरेको थियो, त्यो एउटा सबभन्दा गम्भीर ठुलो त्रुटि थियो, जसको कारणबाट आगोमा पेट्रोल खन्याउने काम भयो, आन्दोलनले गति लियो। त आन्दोलनले गति लिएपछिका परिणामहरू के के भए भन्ने चर्चा नगरौँ दर्शकवृन्द। अन्तरिम सरकारले पाएको कार्यादेश फागुन 21 गते चुनाव सम्पन्न गराउने हो। बन्द सूची समानुपातिक उम्मेद्वारको रूपमा पेश भइसकेका छन्। निर्वाचनको प्रक्रिया अगाडि बढिसकेको छ। फागुन 21 गते पक्कै निर्वाचन सम्पन्न होला। मैले अघि चर्चा गरिहालेँ, सके त 2/3 बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीको, यदि सम्भव भएन भने बहुमत पक्कै आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीको, बहुमतै पनि आएन भने सरकारको नेतृत्व गर्ने हैसियत पक्कै पनि आउँछ। समीकरणबाट सरकारको निर्माण गर्ने अवस्था आए पनि पहिलो राजनीतिक हैसियतको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई उभ्याउन सक्ने अवस्था अहिले जो प्रवेशका लहरहरू चलिरहेका छन् त्यसबाट आकलन गर्न सकिन्छ। र रबि लामिछाने विरुद्ध चलाइएका जो मुद्दाहरू हुन् ती मुद्दाका विरुद्धमा 42 लाख नागरिकहरूले हस्ताक्षर गरेर रबि लामिछानेप्रति जो ऐक्यबद्धता व्यक्त गरेका छन् त्यो आधारमा पनि पूर्वानुमान गर्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको विजय सुनिश्चित छ। र अर्को पूर्वानुमान गर्न सकिने आधार के पनि हो भने दर्शकवृन्द, अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी कमजोर अवस्थामा छन्। उनीहरू कमजोर अवस्थामा किन भए भन्ने कुरा उनीहरूले आफै आत्मसमीक्षा गर्ने विषय हो। उनीहरूले लामो समयसम्म गर्दै आएको कुशासनको परिणाम हो। स्वयं मैले अघि सुनाए त गगन थापाजीले नेपाली काङ्ग्रेसको महामन्त्रीको हैसियतमा रहेको व्यक्तिले स्वीकार गरेको तथ्य हो। पुरानाले त बिगारेकै थियौँ, तर नयाँले पनि राम्रो जग बसाल्ने गन्तव्य तय गर्न सकेको पाइएन। यो प्रश्न उठाउँदै गर्दा स्वीकारोक्ति त हो नि त, हामीले राम्रो गर्न सकेनौँ। राम्रो गर्नको निम्ति त मैले सबैभन्दा भनिरहेको छु, धेरै पटक चर्चा गरेको छु, सबैभन्दा महत्त्वपूर्ण नराम्रो परिणाम ल्याउने काममा गगन थापाजी जिम्मेवार व्यक्ति हुनुहुन्छ। रबि लामिछानेका विरुद्धमा जो नक्कली मुद्दाको सृजना गरियो, त्यो नक्कली मुद्दाको सृजना गर्ने र रबि लामिछानेलाई जेलसम्म पुर्याउने दुष्कर्ममा गगन थापाजीको ठुलो हात रह्यो, ठुलो निर्णायक हात रह्यो उहाँको। उहाँले त्यो नक्कली भ्रामक कागजको चिरकटोलाई रबि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भनेर जो हल्लाउनु भयो, त्यो चिरकटो खोइ, त्यो देखाउन सक्नु भएको छैन उहाँले अहिलेसम्म पनि। त्यसकारण उहाँले जो चिरकटो देखाउन सक्नु भएको छैन त्यो सबभन्दा ठुलो विकृति, सबभन्दा ठुलो विसङ्गति त्यही हो विपक्षी राजनीतिक शक्तिका विरुद्धमा देखाइएको राजनीतिक प्रतिशोध, जसको विरुद्धमा नयाँ शक्तिलाई नेपाली जनताले सर्वाधिक रूपमा रुचाउनु पर्ने परिस्थितिको विकास भएको छ। आज गगन थापाजी बाहिर निस्कन सक्ने अवस्थामा हुनुहुन्न। यो सबै समीक्षा गर्न सक्नुपर्छ। तर दर्शकवृन्द, म चर्चाको बिट मार्दै गर्दा मैले एउटा गम्भीर समस्या देखिरहेको छु। फागुन 21 गते निर्वाचन होला, बङ्गलादेशको जस्तो होला, श्रीलङ्काको जस्तो होला, अथवा नेपालकै पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारको जस्तो होला, पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको जस्तो होला कि कस्तो होला? आज इमरान खानप्रतिको राजनीतिक प्रतिशोध कहाँ पुगेको छ हामीले देखेका छौँ। शेख हसिना 2/3 बहुमतका साथ सरकारको नेतृत्व गर्नुभएको थियो बङ्गलादेशमा, उहाँको हालत के भएको छ? श्रीलङ्काको हालत हामीले देखेका छौँ, अफगानिस्तानको हालत पनि हामीले देखेका छौँ। त्यसकारण 2/3 बहुमतका हालत पनि देखियो। अति लोकप्रिय इमरान खान जस्ताका हालत पनि देखिएको छ। विदेशी शक्ति केन्द्रको बाहुल्यता रहेको सरकार, उदाहरणको लागि अफगानिस्तान, त्यसको पनि हालत के भयो हामीले देखेका छौँ। यी सबै छिमेकी देशहरूमा भएका राजनीतिक परिघटनाहरूलाई हामीले गम्भीरतापूर्वक लिन जरुरी छ। राजनीतिक स्थिरताको निम्ति, राजनीतिक स्थायित्वको निम्ति, विकासको गतिलाई पछ्याउनको निम्ति हामीले राजनीतिक निकास खोज्नै पर्छ। राजनीतिक निकास के हो? राजनीतिक निकासको निम्ति सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। पुराना नयाँ गोलमेज सम्मेलन बस्नुहोस्, नयाँ भन्दैमा गमक्क फुलेर अगाडि बढेर मैले सत्ताको बागडोर सम्हालेँ भने त मैले जे पनि गर्न सक्छु भनेर दम्ब देखाउनु पर्ने अवस्था रहेनछ भन्ने कुरा इमरान खानको अवस्थाबाट हामीले गम्भीर शिक्षा लिनै पर्छ। अरू घटना परिघटनाहरू सबै राजनीतिक दलका नेताहरूले शिक्षा लिँदै जाने हो। दुई तिहाई पनि हाम्रो देशमा टिकेन, एकल बहुमतको सरकार पनि टिकेन। हामीले 2015 सालदेखि संसदीय पद्धतिको अभ्यास गर्दै आयौँ। आजसम्म पूर्ण 5 वर्षे कार्यकाल 2015 सालदेखि कुनै पनि प्रधानमन्त्रीले बिताएको पाइएको छैन दर्शकवृन्द। किन होला? पद्धतिको दोष कि प्रधानमन्त्री बनेका जिम्मेवार व्यक्तिको दोष? सबै प्रधानमन्त्रीहरू असफल हुन् त? पक्कै होइन। सबै पद्धतिहरू असफल हुन् त? यो पनि नहुनु पर्ने हो। सक्रिय राजतन्त्र पनि असफल, संवैधानिक राजतन्त्र पनि असफल, गणतन्त्र पनि असफल। के हो त? ठिक राजनीतिक दलका नेताहरूले नै निकास खोज्ने हो। गम्भीर बन्नुहोस्। निकास के हो? गोलमेज सम्मेलनबाट निष्कर्ष निकाल्न सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।